देवी सर आइपुग्नु भएछ उहाँ। देवी नेपाल सर। सर नमस्कार। सर भिडियो बनाएँ सर मैले, सरहरू आउनुभएको यसो भिडियो बनाउँदैछु। नमस्कार म्याडम, नमस्कार। सहभागी सर म्याडमहरू चाहिँ अलिकति कमै आइपुग्नु भएको छ, अहिले आइपुग्नु भएको छैन, आउने क्रम जारी छ।
मिलाएर
जो जो जहाँ जहाँ बसेको थियो त्यहीँ बस्ने हो कि क्या हो?
होइन।
ए
सरलाई हामीले फोन गर्नुभयो नि, त्यो सरले सर मार्केटिङ हाम्रो स्पेसल नेपाली टिचर पनि बनाउनु बनाउँछ म नारायण सरले हामी सरले मेरो फोन गरिसकेको
सर भर्खर आएर आफ्नो काम गर्दै हुनुहुन्छ।
तर त्यो गर्दैन घरको हो कि उनको मामा
देवी नेपाल सर, जसले चाहिँ धेरै छन्दमा कविताहरू लेख्नु भएको छ।
लाग्यो होइन।
कार्यक्रम सुरु हुन लागेको छ अब। सृजनात्मक लेखन, कविता लेखन सिकाइ र प्रयोग शीर्षकमा सहजकर्ता प्राध्यापक डाक्टर देवी नेपाल सरले गर्दै हुनुहुन्छ। अब यो कार्यक्रम सुरु हुन लागेको छ। सर तयारी अवस्थामा हुनुहुन्छ।
कविताहरू
लेखेको छ, यही हो लेखेको।
कस्तो नबिर्सेछ त हामीले महाकवि भइगएको थियो, बिर्सी गएर पो त सुतेर मैले बिर्सिहालेर पो।
सबै लेखिँदो रहेछ
सबै।
14 अक्षरमा, 4 बाई 4 4 4 4 4 2, 14 अक्षरमा सबै लेखिँदो रहेछ।
अब एउटा अङ्क यति भित्रबाट निस्किने गरेका सिर्जनाहरू आउनुपर्छ भनेको थियो। हिजो कति आए? आजको कार्यशैली मेरो अलिक फरक खालको छ, अलिक पछि मात्रै ठाउँमा पुगेपछि मात्रै रहस्य खोल्छु, अहिले भन्दिनँ। जतिखेर त्यो सिकाइको एउटा चरण पुरा हुन्छ त्यस पछाडि अनि हामी यहीँ पुरा कविता पनि सिर्जना गर्छौँ, त्यो काम पनि आज हामी गर्छौँ। अनि अरू बाँकी रहेका विविध लयहरूमा कविता सिर्जना गर्ने, वाचन गर्ने, हामीले पढाउने पाठ्यपुस्तकमा भएका कविताहरूका बारेमा छलफल गर्ने, ती पनि काम आज हामी सम्पन्न गर्छौँ।
कालो कालो बादल ओढेको छ आँचल, घुम्टोभित्र लुकेको आँखी आँखा गाजल। कहिले हेर्छ चियाई घुम्टो खोली नजर, कहिले आई आँगन चुमिदिन्छ अधर।
समाजमा विकृति फैलिरहेको, आपसको सम्बन्ध मैलिरहेको, यस्ता कुरा टिपेर लेख्न सकिन्छ, भित्री आँखा खोले पो देख्न सकिन्छ। भोका भुँडी खानका लागि रुँदैछन्, हाम्रा मान्छे पराई जस्ता हुँदैछन्। यो देशमै बसेर काम पाइयो, साग सिस्नो खुसीले खान पाइयो।
पुतली फुरफुर गर्दै उडेर डाली डाली चाहार्छे फुललाई हेरेर। बासनाले लट्ठिँदै फुललाई हल्लाउँदै रस चुसी उम्रिन्छे आफै राम्री छु भन्दै।
हिमाल र पहाडले सजिएको देश, नाना थरी रीतिरिवाज आफ्नै आफ्नै भेष। स्वाभिमान रीतिरिवाज प्राण दिए ज्यान, तपोभूमि नेपालले दिन सक्छ ज्ञान।
भयो।
सानो सानो झुपडीमा कोठा थियो सानो, सानो सानो झुपडीमा कोठा थियो सानो, सानो सानी बाबु सुतेका थिए हेर्दै माथि छानो। बाबु आमा कामबाट फर्कने हुन् कहिले, बाबु आमा तर काँपेका छन् शरीरका अङ्ग, गरिबले च्यापेपछि उड्यो सबै रङ्ग। पाखो बारी रुँदै थियो साउलाई दिँदा, पाखो बारी रुँदै थियो साउलाई दिँदा, छैन मेरो छैन लड्नु, कहिले हामी समृद्धिको शिखरमा चढ्नु। रोग भोग शोक सबै उसलाई किन, रोग भोग शोक सबै उसलाई किन, कर्म गर्ने पौरखियो राम्रोसँग चिन। तलमाथि कोही छैन नेपाली हौँ हामी, तलमाथि कोही छैन नेपाली हौँ हामी।
पहाडको काखमा भिर वन पाखामा कोकिलाले गाउँछ मन सबको रुवाउँछ। पहाडको भिर वन पाखामा कोकिलाले गाउँछ मन सबको रुवाउँछ। अग्ला अग्ला गिरीमा सुक्खा न्यानो भिरमा लालीगुराँस फुलेको गिरी कति फुलेको। वैशाखको मै कि आऊ फर्कौँला। डाँफे मयुर नाच्दछन्, कस्तुरी मृग भाग्दछन्, प्रकृति नै यो हाम्रो संसारमा छ राम्रो, प्रकृति नै यो हाम्रो संसारमा छ।
साथ साथ छौँ अक्षरको खेलमा, जित हुन्छ निश्चितै लेखनीको मेलमा। रात लामो भइसक्यो अन्धकार फाल्नु छ, चेतनाको चिराग सबै मिली बाल्नु छ। दिग्विजयी हामी हौँ लेखनी छ साथमा, अबेर बोलो उठौँ विश्व बोकौँ काँधमा। एकमात्र लक्ष्य होस् युग फेर्ने के गरी, निर्माणको दुन्दुभी आज ठोकौँ बेसरी, निर्माणको दुन्दुभी आज ठोकौँ बेसरी।
मेरो चाहिँ बालक छन्दमा छ, 4 3 4 होला। उपयुक्त शीर्षकै राख्नु छन्द।
संसारको विकास हुनाले नेपालीले बल्ल अब फड्को मार्न थाले, नेपालीले बल्ल अब फड्को मार्न थाले। पुर्खाको यो धरोहरमा छैन केही कमी, हामी सबै लाग्नुपर्छ एकजुट बनी।
ठाउँमा गई गर्छौँ गाह्रो काम, पराईको ठाउँमा गई गर्छौँ गाह्रो काम। अब कसले राख्छ होला नेपालीको नाम।
बानी पनि छैन, त्यही पनि हिजो सरले सिकाउनु भएछ। 4 4 4 2 14मा लेखेको सरले प्रस्तुत पनि गर्न सक्नुभयो। म चाहिँ शब्द मात्रै सुनाइदिन्छु। गरी खाने ठाउँ छैन भागी जाने गाउँ, सत्य बोले एक्लो हुन्छ अन्याय कहाँ पाउँ। लोकतान्त्रिक भाषा बोल्छ तानाशाही बानी, स्वार्थ पुरा भयो भने ढुङ्गा पार्छ तानी। होस गर समानता त किताबैमा छ नि, नेता जनता बराबरी नारा मात्रै हो नि। धन्यवाद।
राम्रो म्याडम।
व्याकुल नगर सबै बगैर, हामी सबै कविता लेख्ने रहर। देवी सरको लयले मफै परियो, आफू पनि गीत सुन्दै अघि सरियो। यो सबै छन्दमा छ यो छ। किताबको पानाभित्र कति राम्रो चित्र, हाम्रो पनि मायामा बस्ने भूभित्र। क्याम्पसको वरिपरि कति राम्रो गेट, तालिमको अवसरले भयौँ हामी भेट।
हिजो सहभागी जति हुनुभयो सबैले केही न केही लेख्नुभयो। कसैले तिनवटै लयमा, हिजो हामीले तिनवटा लय सिकेका थियौँ, तिनवटै लयमा लेख्नुभयो कसैले, धेरैले सबाईमै लेख्नुभयो, किनभने नेपाली समाजमा सबभन्दा बढी प्रचलित लोकलय सबाई हो, त्यसपछि झ्याउरे हो। अब झ्याउरे आज हामी अभ्यास गर्छौँ, झ्याउरेको अभ्यास आज गर्छौँ। त्यसैले म अत्यन्तै खुसी व्यक्त गर्छु सम्पूर्ण सहभागीहरूमा यो किसिमको सक्रियता। हिजो भनेको थिएँ मैले, यो कोठाभित्र बस्दा चाहिँ कवितामै गफ गरिन्छ कि जस्तो लाग्छ, बाहिर निस्किएपछि कविता लेख्न आउँदैन, भोलि सुनाउनु पर्नेछ भनिसकेपछि बाध्य भएर कविता लेखिन्छ। पर्सि सुनाउनु छैन, भोलि लेख्ने कि नलेख्ने, यो सबभन्दा ठुलो कुरा हो। पर्सि सुनाउनु छैन हामीले, तर भोलि पनि लेख्ने, पर्सि पनि लेख्ने, यी निरन्तरता भयो भने यो गाह्रो कुरो हुँदै होइन। भनेपछि यो कक्षा हो नि त होइन, अध्यक्षलाई पनि अनुशासन लाग्छ, अध्यक्षलाई पनि लाग्छ। गर्छु। सिर्जनाको खोजी गऱ्यौँ हामीले चित्रका माध्यमबाट, सिर्जना के हो भनेर। त्यसपछि हामीले सिर्जनाका विधाहरू के के छन् त्यसको चर्चा गऱ्यौँ, सैद्धान्तिक चर्चा गऱ्यौँ। हामीले हिजो एकछिन एक घन्टा जति सैद्धान्तिकमा गयौँ, पुग्ने यी कुराहरू हामीले चर्चा गऱ्यौँ। त्यसपछि नेपाली कवितामा आजसम्म जति पनि कविताहरू लेखिएका छन् ती जम्मा पाँचवटा छन्दमा लेखिएका छन्। ती पाँचवटा छन्दलाई दुई वर्गमा राखिएको छ, बद्ध छन्द र मुक्त छन्द। बद्ध छन्दमा वार्णिक, मात्रिक, लोक र बहर पर्छन्, मुक्त छन्दमा गद्य कविता पर्छ। यति कुरा हामीले चर्चा गऱ्यौँ। त्यसपछि हामी क्रमशः पस्यौँ यसरी लोकछन्दभित्र। लोकछन्दभित्र पहिलो छन्द हामीले बालोरी सिक्यौँ, प्रस्तुत गरेर यसको बारेमा पहिला जानकारी लियौँ, त्यस पछाडि यसको अभ्यास गऱ्यौँ। अभ्यास गरेर हामीले यहाँ लेख्यौँ। लेख्यौँ मात्रै होइन, सुदूर पूर्व ताप्लेजुङको लयदेखि बैतडीको लय हुँदै जनकपुरको लयसम्म पनि हामी देशै घुम्यौँ। देख्दै देखेनौँ देवकोटा, अब कसैले देख्नुभयो होला अग्रज पुस्ताहरूले, हामीले त देखेनौँ। देवकोटा देखेनौँ हामीले, लेखनाथ देखेनौँ हामीले, तालकृष्ण सम देखेनौँ हामीले, तर उहाँहरूका कविता त हामी एकदमै मिठासपूर्ण तरिकाले अहिले सुन्छौँ नि, पढ्छौँ नि त। मूल कविताको मर्म चाहिँ पढाइमै हुन्छ, त्यो लेखाइ रूपमै हुन्छ, तर जीवित स्रष्टा जो कार्यक्रममा प्रस्तुत हुन्छ भने चाहिँ उसको प्रस्तुतिले पनि कवितालाई फरक पार्छ।
अब कुन राख्ने भन्ने त्यो सल्लाह गरौँ होइन।
हाम्रो सरहरू एकदम कार्यगोष्ठीमा व्यस्त हुनुहुन्छ।
अब यसलाई
उहाँ अर्कै ग्रुप हुनुहुन्छ, यहाँ अर्कै ग्रुप हुनुहुन्छ,
अब सक्यो भने अब चाहिँ टुङ्ग्याउनेतिर जाउँ, हाम्रो समय सक्यो, 5 मिनटभित्रमा यसलाई फाइनल गरेर अन्तिम सूचीमा हामी जान्छौँ।
यहाँ अर्को ग्रुपमा काम गर्दै हुनुहुन्छ, कविता लेख्दै हुनुहुन्छ। हामीले लेखिसकेका छौँ। यहाँ अर्को ग्रुप लेख्दै हुनुहुन्छ र देवी नेपाल सरले समय सकिएको जानकारी पनि गराउँदै हुनुहुन्छ।
कथा लेख्नु नजान्नु हो त।
हाम्रो टपिक थियो ग नम्बरको गर्न सक्छौँ हामी। नेपाल सरको पाठ कविताहरू पढाइराखेको छु। मैले आज प्रत्यक्ष भेट्न पाएँ सरलाई। मैले युट्युबमा पनि भिडियो बनाउने गरेको छु, सरलाई मैले देखाउने कोसिस गर्नेछु है त।
धन्यवाद।
कविताको कखडा सिकियो, कखडा सिकियो, खाजा खाँदा लै कविता झिकियो। उदयपुर जिल्ला गाईघाट बजार, गाईघाट बजार लै सम्झनामा देवी नेपाल, देवी नेपाल भेट्ने थियो चाहना, भेट्ने थियो चाहना, जुराइदियो लै लै धन्यवाद भगवान। उदयपुर जिल्ला गाईघाट बजार, गाईघाट बजार लै लै सम्झनामा देवी नेपाल।
खाजा खाने टाइम भएको छ, अब खाजाको घोषणा भएको छ। ल खाजा खान जाऊँ। टोलीहरू अब खाजा खान लागिरहेछौँ है त। यहाँ कार्यक्रमको अन्त्यमा सम्पूर्ण सहभागी सरहरू म्याडमहरूको यहाँ फोटो सेसन कार्यक्रम भइरहेको छ। अब
यो तिमीले दुईटै अङ्क मगाइदिएको
ओ त्यसलाई यसरी हिमालय सर, हिमालय त्यसलाई
आउँछ, राम्रो आउँछ, यसरी नै राम्रो आउँछ सर, यसरी नै राम्रो आउँछ, नपक्रिने राम्रो आउँछ।
यो ब्यागमाथि राख्नु त, यो ब्यागमाथि।
यो समेटिन्छ,
अगाडि सर्दै जानुपर्छ अझै।
समेटिन्छ समेटिँदैन
यसरी म चाहिँ टुक्रो बसेको होइन, हो चाहिँ।
समेटिँदैन नि टाढोबाट। कार्यक्रम हेरेर त अब सरको प्रशंसा सुनेर हामीलाई राम्रो लाग्यो अथवा कार्यक्रम सफल नै भयो भन्ने सरको जानकारी पाएँ। तर सरले कति प्रतिशत जति चाहिँ सफल यो कार्यक्रम सफल भयो जस्तो लाग्यो, सरको अनुभव चाहिँ यसो बताइदिनु भयो भने।
मैले त कार्यक्रममा पनि व्यक्त गरिसकेको छु।
हजुर हजुर
सहभागी जति सबैले कविता लेखेर प्रस्तुत हुनु भनेको 100% उपलब्धि हो।
हजुर
त्यसमा पनि कविताको प्रशिक्षणका सन्दर्भमा चाहिँ 100मा 100 हुँदैन, 100मा चाहिँ 100 गुणा बढी हुन्छ। त्यस कारणले गर्दा त्यसलाई गुणात्मक मूल्यका दृष्टिकोणले हेर्दाखेरि अत्यन्तै सफल भएको मैले महसुस गरेको छु।
हजुर, धन्यवाद सर। अनि हाम्रो नेपालमा छन्द कविताको लेखनको अवस्था कस्तो छ त्यो पनि अलिकति बताइदिनुहोस् न।
पहिला चाहिँ मैले कार्यक्रममा पनि सङ्केत गरेको थिएँ, 50को दशकसम्ममा, 50को दशकभन्दा अगाडि चाहिँ छन्दमा कविता लेख्ने र मुक्त छन्दमा कविता लेख्ने, जसलाई गद्य कविता भनिन्छ, त्यसको एउटाको अर्कोको विरोध थियो, एउटाले अर्कोलाई कवि नै नमान्ने अवस्था थियो।
हजुर हजुर,
तर आजको अवस्थामा आइपुग्दाखेरि चाहिँ छन्दमा कविता लेख्नेहरूको सङ्ख्या यति धेरै बढेको छ। नयाँ पुस्ताले हिजोसम्म पद्यमा लेखिएको कविता गद्यमा वाचन गर्नेहरूले आज गद्यमा लेखिएको कवितालाई कुनै छन्दको लयमा वाचन गर्ने मोह बढ्दै गएको छ। यो चाहिँ सबभन्दा ठुलो उपलब्धि मैले सम्झेको छु।
भनेपछि नयाँ पुस्ताहरूमा पनि छन्द कविताको वृद्धि भयो भनौँ।
नयाँ पुस्तामा एकदमै धेरै चासो, यसप्रतिको चासो बढ्दै गएको छ।
अनि सर, नेपालमा छन्द कविता प्रतियोगिताहरू वर्षमा कतिवटा जस्तो हुन्छ होला, सरले बताइदिनुहुन्छ कि?
अब छन्द कविता नै भनेर प्रतियोगिता कम हुन्छ, तर कविता प्रतियोगितामा छन्द र मुक्त छन्द दुवै खाले सहभागी हुने हुनाले गर्दाखेरि जहाँ प्रतियोगिता हुन्छ त्यहाँ छन्द र मुक्त भनेर छुट्याइएको हुँदैन र कतै कतै छुट्याइएको ठाउँमा त छन्द कविता मात्रै पनि हुन्छन् र नभए कविता प्रतियोगितामा छन्द कविता र मुक्त छन्दका कविताको बराबर जस्तै उपस्थिति मैले देख्दै आएको छु।
हजुर हजुर, हुन्छ। सरको कविताहरू हामीले पढाएर आएको हो, पढाउँदै आएका छौँ। अब यहाँ हुनुहुन्छ हाम्रा छन्द पराग युट्युब च्यानलका युट्युबर सर र त्यस्तै लेखन शिल्पी कृतिका कृतिकार अनि त्यस्तै छन्द पराग कृतिका कृतिकार देवी नेपाल सर हुनुहुन्छ। यहाँहरूलाई म हार्दिक धन्यवाद दिन्छु। यो हाम्रो उदयपुर जिल्लामा आज, हिजो र आजको यो छन्द कार्यक्रम, छन्द लेखन तथा ज्ञान सम्बन्धीको कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद दिन्छु सरलाई। र सरलाई मेरो युट्युब च्यानल भीष्मराज राई युट्युब च्यानलबाट पनि म यहाँ सरको परिचय गराउनेछु। सरलाई धन्यवाद।
हस्, धन्यवाद। तपाईँले पनि यो कार्यक्रममा पूर्ण रूपमा सहभागी भएर त्यसभन्दा पछि पनि यो उपलब्धिलाई समेत सम्प्रेषण गर्ने मौका प्रदान गर्नुभयो, यसका लागि तपाईँप्रति कृतज्ञ छु।
हस्, हजुर, हुन्छ, धन्यवाद सर।
धन्यवाद।
हस्।